Namaste everyone, welcome to Medical Education Nepal. This is the second part of the series How to Prepare for MBBS Entrance Exam in Nepal for the session 2077 or 2020. Last भिडियोमा हामीले कमन मेडिकल इन्ट्रान्स इक्जाम के हो भनेर डिटेलमा डिस्कस गरेका थियौँ। अब आज हामी कमन मेडिकल इन्ट्रान्स इक्जामको लागि कसरी प्रिपेयर गर्ने भनेर बुझ्छौँ। आजको भिडियो हजुरहरूको लागि धेरै नै युजफुल हुनेछ, किनभने आज हामीले आफ्नो एक्सपिरियन्सेस प्लस रिसर्च वर्क गरेर लिएर आएका छौँ। भिडियो स्टार्ट गर्नुभन्दा पहिला म एउटा सानो डिस्क्लेमर दिन चाहन्छु कि यो भिडियोमा भएको जति इन्फर्मेसन्सहरू डिफ्रेन्ट बुक्सबाट, अनलाइन प्लेटफर्म, इन्डियन एजुकेसनल वेबसाइट्सहरूबाट लिएको छ र जो जसको इन्फर्मेसन छ उसलाई हामीले फुल क्रेडिट दिन्छौँ, एज हामीले उहाँहरूको इन्फर्मेसन एज अ सोर्स मात्र युज गर्नेछौँ। र यो भिडियो तपाईँले इन्ट्रान्सको लागि के गर्नुपर्छ भन्नुभन्दा बढी हामीले हाम्रो टिमले के गरेको थियो during our entrance preparation and what we felt from both successful and non successful candidates point of view, हामीले त्यो सबै कुराहरू सेयर गर्नेछौँ। आऊ सुरु गरौँ हाम्रो part 2, how to prepare for Common Medical MBBS entrance exam for the session 2077 or 2020. कुनै पनि इक्जामको तयारी गर्नुभन्दा पहिला हामीलाई थ्रीवटा कुरा अवश्य जान्नुपर्छ। पहिलो सब्जेक्ट्स, दोस्रो सिलेबस र तेस्रो प्रिपरेसन, जसमा दुईटा क्याटेगोरी छन्, थ्योरी र पास्ट क्वेसन। अब हेर्नमा त यो टपिक्सहरू धेरै नै सिम्पल देखिन्छ, तर यही सिम्प्लिसिटीमा अन्डरस्ट्यान्डिङ लुकेको छ। यदि तपाईँले यो सिरिजको पार्ट 1 भिडियो हेर्नु भएको छ, that is what is Common Medical Entrance Exam, then तपाईँले यो टपिक स्किप गर्दा नि हुन्छ, किनभने यसमा हामीले अलमोस्ट त्यही सेम कुराहरू डिस्कस गरेछौँ जुन फर्स्ट भिडियोमा थियो। बट यदि तपाईँले डाइरेक्ट यो भिडियोमा आउनु भएको छ भने आउ डिस्कस गरौँ सब्जेक्ट्सको बारेमा। सो सिन्स अहिले हामीसँग सब्जेक्ट्सहरूको एक्ज्याक्ट लिस्ट छैन, तर हामीले यति त बुझ्न सक्छौँ कि जुन पनि सब्जेक्ट्स आउँछ कमन इन्ट्रान्समा, त्यो सबै या त आइओएम या केयु या बिपिकेएचएस या पाटनकै इन्ट्रान्स इक्जाममा भएका सब्जेक्ट्सहरू आउनेछन्। कुनै न्यू सब्जेक्ट्स एड गर्नको प्रोभाबिलिटी अलमोस्ट जिरो देखिन्छ। सो यो सबै आइओएम, केयु, बिपी र पाटनको टोटल सब्जेक्ट्सको लिस्ट तयार गर्छौँ भने त्यसमा आउँछ physics, chemistry, zoology, botany, English, GK, health aptitude, SJT र एमएटी। अब यसमा हाम्रो फिजिक्स, केमिस्ट्री, बोटनी र जुलोजी 100% फिक्स छन्। अब बाँकी सब्जेक्ट्सलाई दुईवटा ग्रुपमा डिभाइड गरौँ, optional group and non optional group. यहाँ अप्सनल ग्रुप भनेको त्यो सब्जेक्ट्स जुन पिसिबी बाहेक आउने म्याक्सिमम चान्स छ र नन अप्सनल मिन्स त्यो सब्जेक्ट्स जुन आउँदै नआउने चान्स जस्तो देखिन्छ। Then optional सब्जेक्ट्समा हाम्रो हेल्थ एप्टिट्युड, एसजेटी र जीके राखौँ, किनभने यो तिनवटा सब्जेक्ट्स डाइरेक्टली या इन्डाइरेक्टली मेडिकल फिल्डसँग कनेक्टेड छन्। र नन अप्सनलमा इङ्ग्लिस र एमएटी, किनभने यो सब्जेक्ट्सहरूको कुनै खासै लिङ्क देखिँदैन मेडिकल सेक्टरमा। हुन त इङ्ग्लिसको काम पछि ब्याचलरमा बुक्स रिडिङ, लेक्चर्स रिडिङमा काम लाग्छ, त्यसबाहेक अरू कुनै काम देखिँदैन। र MAT, that is mental ability टेस्टमा पाटनले जस्तो क्वेसन्सहरू सोध्छ, लाइक फिगर दिदियो, यसमा कतिवटा स्क्वायर छ, ट्रायङ्गल छ, फाइन्ड गर, सिक्वेन्स सिरिजको क्वेसन हालिदियो, एज रिलेटेड क्वेसन्स हालिदियो, यो सबको खासमा मलाई केही इम्पोर्टेन्स देखिँदैन र यस्तो सब्जेक्ट्स एटलिस्ट मेडिकल इन्ट्रान्समा नहुनु जस्तो नै राम्रो लाग्छ। एज मैले नि लास्ट इयर पाटनको इक्जाम दिएको थिएँ र एमएटीमा टाइम म्यानेज गर्न साह्रै नै गाह्रो भएको थियो। 40 मिनट्समा 40वटा क्वेसन्स, जसमा अब जुन स्टुडेन्टको कन्सन्ट्रेसन र फोकसिङ पावर बढी छ र म्याथ्समा राम्रो छ, उसले मात्रै 1 मिनटमा वान क्वेसन सल्भ गर्न सक्छ जस्तो मलाई लाग्छ। सो एनिवेज, हाम्रो फाइनल सब्जेक्ट्सको लिस्ट तयार भइसकेको छ र तिनीहरू हुन् physics, chemistry, zoology, botany, health aptitude, SJT र जीके। सो हामीले एउटा सेक्सनमा क्ल्यारिटी पायौँ, that is कुन सब्जेक्ट पढ्नु छ भनेर। अब हुन त यो सबै हामीले गेसमै बनाएका छौँ, तर यदि अरू कुनै सब्जेक्ट्स लाइक एमएटी या एसजेटी एड भयो भने पनि हामीलाई त्यति खासै केही फरक पर्दैन। यिनीहरूलाई लेस टाइममा म्याक्सिमम कसरी कभर गर्ने भनेर हाम्रो टिमले भिडियो बनाएर हालिदिन्छ। यदि तपाईँलाई यो सबै कुरा कतै नोट गर्नु छ भने हजुरले नोट गर्न सक्नुहुनेछ। सो अब जाउँ हाम्रो अर्को सेक्सनमा, that is syllabus. अब मैले लास्ट भिडियोमै भनेको थिएँ कि आउने वर्ष इक्जाम दिने स्टुडेन्ट्स त्यही हाम्रा क्लास 12 का भाइ बहिनीहरू नै हुनेछन् र तिनीहरूको अहिले जुन सिलेबस छ त्यही सिलेबसको बेसमै क्वेसन्सहरू बन्नेछन्। सो फिजिक्स, केमिस्ट्री, बोटनी र जुलोजीको लागि एमओईले जुन प्रकाशित गरेको सिलेबस छ त्यही नै हामीले कन्सिडर गर्नेछौँ। अब कुरा गरौँ हेल्थ एप्टिट्युडको। Then हुन त बिपिकेएचएसले जुन हेल्थ एप्टिट्युडको इक्जाम लिने गर्थ्यो उसले कुनै पनि अफिसियल सिलेबस प्रकाशित गरेको थिएन कि यो यो टपिक या च्याप्टर्सहरूबाट क्वेसन्स आउने छन्। तर मार्केटमा यसो बुक्सहरू हेर्दा र पढ्दा हामीले के बुझ्यौँ भने हेल्थ एप्टिट्युड क्वेसन्सहरू यही 7वटा च्याप्टर्सहरूभित्रबाट नै आउने गर्छन्। अब आऊ एक एक गरी यो सबै च्याप्टर्सहरू डिस्कस गरौँ। फर्स्टमा जेनरल बेसिक साइन्स भन्नाले जुन हाम्रो एमबिबिएसमा पढाउने anatomy, physiology, biochemistry, pathology, pharmacology र माइक्रोबायोलोजी छन् नि, हो तिनीहरूको बेसिक लेभलको कुराहरू जस्तो कि हाम्रो एनाटोमिकल प्लेन्सहरू भयो, बडी टिस्युजहरू, endocrine, exocrine glands, ectoderm, endoderm, mesoderm, blood group, pH values, chromosomal disorders, immunoglobulins, immunity, vaccines आदि। त्यसै गरी इन्भाइरोमेन्टल हेल्थमा हाम्रो environment related health disorders like airborne डिजिजहरू, वाटरबोर्न डिजिजहरू, एसिड रेन्स मिन्स इन्भाइरोमेन्टसँग जोडेका कुराहरू। त्यसै गरी कम्युनिटी मेडिसिनको कुरा गर्ने हो भने कम्युनिटी मिन्स सोसाइटी र मेडिसिन मिन्स ड्रग्स अर्थात् ट्रिटमेन्ट। अल टुगेदर सोसाइटीमा लागेको रोगको ट्रिटमेन्ट गर्ने सिस्टम्सहरू जस्तो मेडिसिन भयो, सर्जरी, होमियोप्याथी, आयुर्वेदा आदि यो सबै रिलेटेड बेसिक कुराहरू लाइक कसले स्टार्ट गर्यो, who is the father of medicine and all this sorts of question. By the way, who is the father of medicine? If तपाईँलाई थाहा छ भने गुड, र यदि थाहा छैन भने Hippocrates is considered as the father of medicine. त्यसै गरी कम्युनिटीको कुरा आउँछ भने हाम्रो human development index, that is HDI, infant mortality rate, यो सब कुराहरू भयो। अब यसमा मेन टपिक चाहिँ हाम्रो प्राइमेरी, सेकेन्ड्री एन्ड टर्सियरी ट्रिटमेन्टको आउँछ। यसबाट म्याक्सिमम क्वेसन्सहरू सोध्ने गर्छन्। हुन त मैले यहाँ टपिक्स पढाइरहेको छैन, एज यदि मैले टपिक्स पढाउन थालेँ भने भिडियो धेरै नै लङ हुनेछ। सो यो सब रिलेटेड यदि कुनै कन्फ्युजन छ भने हजुरहरूले कमेन्ट सेक्सनमा आफ्नो क्वेरिजहरू लेख्न सक्नुहुनेछ। अब इपिडेमियोलोजीको कुरा गर्ने हो भने it comes from the word epidemic, which means a wide spread occurrence of any disease. जस्तो अहिले हाम्रो चाइनाको युवान सिटीबाट कोरोना भाइरसको एपिडेमिक स्टार्ट भएको छ। सो यसको रिलेटेड कजहरू, इफेक्ट्सहरू र एपिडेमिकसँगै पेन्डेमिक, इन्डेमिक जस्तो टर्मिनोलोजीहरू नि सोध्ने गर्छन्। अब अर्को छ प्राइमेरी हेल्थ केयर। Then यसमा प्राइमेरी मिन्स पहिलो, अर्थात् पहिलो दिने हेल्थ सुविधा, जुन हाम्रो गाउँघरतिर हेल्थ पोस्टहरू छन् नि भिडिसीहरूमा हो, त्यस्तो रिलेटेड कुराहरू। र मेन्टल हेल्थ मिन्स माइन्डसँग सम्बन्धित कुराहरू, अर्थात् माइन्डलाई एफेक्ट गर्ने ड्रग्सहरू जस्तो सिडेटिभ्स, नार्कोटिक्स, ट्रान्क्विलाइजर्सहरू भयो। हुन त यो पनि एउटा इम्पोर्टेन्ट टपिक नै हो। एनिवेज, अब बच्यो सिस्टममा, then यसमा केही खासै छैन। Bones, cartilage, blood vascular system, respiratory, digestive, nervous, ear, eye, यही जुन हामीले प्लस टूमा पढेको थियौँ नि हो, त्यसै भित्रबाट सोध्ने गर्छ। अब मैले यो सबै भन्न त भनिदिएँ, तर धेरै जसो स्टुडेन्ट्सहरूको माइन्डमा अहिले के आइरहेको होला भने कि यो सब त ठिकै छ, तर कुनै यस्तो बुक बताइदिनुहोस् जसमा यो सबै टपिकको बारेमा इनफ थ्योरी होस् र त्यहाँ इक्जाममा सोधेका क्वेसन्सहरू नि दिएको हो। Then अहिलेको लागि म हजुरहरूलाई यति नै भन्छु कि यस मार्केटमा यस्तो धेरै बुक्सहरू एभाइलेबल छन्, चाहे त्यो पिसिबीको होस् या हेल्थ एप्टिट्युडको होस्, त्यहाँबाट तपाईँलाई चुज गर्नु छ कि तपाईको लागि कुन बुक राम्रो होला भनेर। र कुरा आउँछ कि कसरी थाहा हुन्छ कि मेरो लागि कुन बुक राम्रो छ, then त्यो थाहा हुन्छ from those students who had already experienced र टिचर्सहरूको नि एक्सपिरियन्सेसहरूबाट आइडिया आउँछ। सो हुन त हाम्रो टिमले पहिलादेखि नै डिसिजन लिएको छ कि हामीले अहिले कुनै पनि बुकको एडभर्टाइजमेन्ट गर्दैनौँ। फ्युचरमा यदि गर्नु परेमा हामीले तपाईहरूलाई 100% अनेस्टी राखेर नै गर्नेछौँ। So as a senior we understand कि बुक्सहरूको नि धेरै इम्पोर्टेन्स हुन्छ र हाम्रो पर्सनल एक्सपिरियन्समा बुक्सले पनि धेरै डिफरेन्स क्रिएट गर्ने गर्छ एउटा स्टुडेन्ट्सको मार्क्समा, इफ त्यो स्टुडेन्ट धेरै नै डिटरमाइन्ड छ भने नाम निकाल्नुमा। सो यदि हजुरहरूले रिक्वेस्ट गर्नुहुन्छ भने then हामीले भिडियोमा त होइन तर प्राइभेटली हजुरहरूलाई म्यासेज गरिदिनेछौँ about the books that we felt were best for a particular subject in terms of both theory and past questions. So यो थियो हाम्रो हेल्थ एप्टिट्युडको सिलेबसको बारेमा। अब जाउँ एसजेटीको सिलेबसमा। Then यहाँ हामीलाई के बुझ्नु छ भने एसजेटीको कुनै तोकेको सिलेबस हुँदैन। पाटनको इक्जाममा नि कुनै सिलेबस तोकेको थिएन। It's more like तपाईँको प्र्याक्टिकल डे टु डे लाइफको बारेमा। सपोज तपाईँलाई कुनै सिचुएसनमा हालिदियो, तपाईँ एउटा हस्पिटलमा डक्टर हुनुहुन्छ र एउटा एम्बुलेन्समा एउटा इमर्जेन्सी पेसेन्ट आइदियो जसको एक्सट्रिम ब्लिडिङ भइरहेको छ, then तपाईँ त्यो सिचुएसनमा के गर्नुहुन्थ्यो जस्तो प्रश्नहरू सोधेका हुन्छन्, जसमा तपाईँलाई अप्सन्स दिन्छ like you will take him to the emergency ward and give treatment to stop the bleeding, or you will call the senior doctor, or you will refer him to another hospital. यस्तो यस्तो क्वेसन्स अप्सन्सहरू दिएको हुन्छ। त्यसबाट हजुरलाई प्रायोरिटी अर्डरको सिक्वेन्समा एरेन्ज गर्नुपर्नेछ or choose the best 2 or 3 options भन्ने हुन्छ। लाइक फर्स्टमा तपाईँले त्यो पेसेन्टलाई लगेर ब्लिडिङ स्टप गर्नु ट्रिटमेन्ट दिनुहुन्छ, त्यसपछि डिपार्टमेन्टको सिनियर डक्टरलाई कल गर्नुहुन्छ। सो यस्तो यस्तो क्वेसन्सहरू हुन्छ एसजेटीमा। अब जीके को कुरा गर्ने हो भने then I guess सबैलाई थाहा नै छ कि जीके को कुनै पार्टिकुलर सिलेबस हुँदैन। यो सब्जेक्ट मेनली करेन्ट एफेयर्सहरूमा फोकस हुन्छ, सबै सेक्टर रिलेटेड, चाहे त्यो पोलिटिक्स होस्, मेडिकल होस्, नेसनल इन्टरनेसनल जुन पनि। तर पनि क्वेसन आउँछ कि जीके को लागि कसरी पढ्ने भनेर। Then यसमा हामीलाई केही पढ्नु पर्दैन, इनफ्याक्ट लर्न गर्नुपर्छ, घोक्नुपर्छ। हाम्रो टिमले बीपीकेएचएस को प्रिपरेसन गर्दा या अरू स्टुडेन्ट्सहरू जो प्रिपरेसन गर्थे त्यो बेला हामीले लास्ट 1 मन्थ बस्थ्यो इक्जामको, then मार्केटमा नेम र भाइब्रेन्टको स्टेसनरीमा छुट्टै छुट्टै दुईवटा पब्लिकेसनको जीके को बुकहरू आउने गर्थ्यो, जसको प्राइस 50 रुपिसदेखि 100 रुपिससम्म रेन्ज गर्ने गर्थ्यो। त्यसमा अप टु डेट करेन्ट एफेयर्सहरू हुन्थ्यो र त्यति प्रिपेयर गर्दा हामीलाई पुग्थ्यो। त्यसमा अब अलमोस्ट सबै टपिक्समा पोइन्ट्सहरू हुन्थ्यो, स्पोर्ट्सदेखि लिएर फ्यासन इन्डस्ट्री, नेपालको history, religion, geography, science and technology, SAARC, United Nations, currency, capital र अरू धेरै टपिक्सहरू हुने गर्थ्यो। हुन त अब आउने वर्षमा यदि जीके सब्जेक्ट्स भयो भने then यस वर्षको लागि जुन हाम्रो 2020 न्यू इयरदेखिको यति डिजास्टर्सहरू घटेका छन् त्यो सबै एकदमै इम्पोर्टेन्ट टपिक्सहरू हुनेछन्, जस्तो Australia bush fire, corona virus epidemic, US Iran tensions, earthquake in Turkey, sorry. Anyways, so अब हामीले दुईवटा सेक्सन्सको बारेमा क्ल्यारिटी ल्याइसकेका छौँ, that is subjects and their syllabus. अब आउँ हाम्रो फाइनल टपिकमा, that is preparation. मैले यो टपिकलाई दुईवटा क्याटेगोरीमा डिभाइड गरेछु, that is theory र पास्ट क्वेसन, तर डिस्कस एउटैमै गर्नेछु। However, I consider this two things as two methods of preparation. एउटा स्टुडेन्ट जसले थ्योरीबाट प्रिपरेसन गरेर नाम निकाल्छ र अर्को स्टुडेन्ट जसले पास्ट क्वेसन्स प्र्याक्टिस गरेर नाम निकाल्छ, दुवैले नाम निकालेको हो र अहिले हाम्रो लागि नाम निकाल्नु नै ठुलो कुरा हो रादर देन फिडिङ नलेज। थ्योरीमा मलाई के लाग्छ भने कि सपोज मैले कुनै च्याप्टरको थ्योरी पढ्छु र मेमोराइज गर्छु, then म अलमोस्ट एभ्री क्वेसन सल्भ गरिहाल्छु जुन त्यो थ्योरीसँग रिलेटेड हुन्छ, चाहे त्यो न्यू क्वेसन होस् या पास्ट क्वेसन होस्। तर जब कुनै च्याप्टरको मात्र पास्ट क्वेसन्सहरू सल्भ गर्छु then त्यो सल्भ गरेको क्वेसन्सहरू मेरो सबकन्सियस माइन्डमा आइ त हाल्छ, तर केही दिनपछि यदि सेम क्वेसन्स आयो भने मैले त्यो सल्भ नि गर्न सक्छु, तर जहाँ त्यो सेम क्वेसन्सलाई अलिकति पनि घुमाइदियो भने अलि गाह्रो हुन्छ र यदि त्यो टपिकबाट न्यू क्वेसन आयो भने then it's kind of hard to solve those new questions. So I guess यो मलाई मात्र नभएर धेरै जसो स्टुडेन्ट्सहरूलाई नै हुन्छ होला। सो यसको लागि I guess if तपाईँसँग त्यति टाइम छ भने then go for theory, or छैन भने go for past questions, because I guess हामीसँग 6 मन्थ जतिको सेफ टाइम छ फागुनदेखि श्रावणसम्म, जहाँ यदि कुनै स्टुडेन्टले थ्योरी पढ्न स्टार्ट गर्यो भने then उसले सबै सब्जेक्ट्सको सबै च्याप्टर त सकाउन गाह्रो हुन्छ, तर इम्पोर्टेन्ट च्याप्टर्सको सकाउन सकिन्छ। अब धेरैको क्वेसन होला कि इम्पोर्टेन्ट च्याप्टर्स यस्तो नि हुन्छ, सबै इम्पोर्टेन्ट होइन र? Then होइन, त्यस्तो हुँदैन। यदि हामीले पास्ट क्वेसन्सहरू एनालाइज गर्यौँ भने यस्तो धेरै च्याप्टर्सहरू हरेक सब्जेक्टमा भेटिन्छ जहाँबाट क्वेसन्सहरू रेयरली सोधिन्छ र धेरै यस्तो च्याप्टर्सहरू भेटिन्छ जहाँ त्यो च्याप्टरको त्यो सर्टेन पोइन्ट अर पार्टबाट म्याक्सिमम क्वेसन्सहरू सोध्ने गरिन्छ र त्यही च्याप्टरको अर्को पोइन्ट अर्थात् अर्को पार्टलाई इग्नोर गरिन्छ या रेयरली सोधिन्छ। सो अब म तपाईँलाई जुन इमेज देखाउँछु त्यो इमेज मैले भाइब्रेन्टको एफबी पेजबाट लिएको थिएँ र त्यो इमेज हामीले क्रस चेक नै गरेका छौँ। म्याक्सिमम डेटाजहरू सही छन् र कुनै कुनै डेटाजमा अलि यताउता भएको छ। पहिला हामी एकचोटि इमेज हेरौँ। यो जुलोजीको हो। यसमा आइओएमको कुरा गरिएको छ, तर आइओएम र केयु हामीले दुवैको यसो हिस्ट्री मिलाउँदा दुवैको लागि 90% सेम नै आएको छ। मिन्स जुन च्याप्टरबाट आइओएम एभ्री इयर क्वेसन्सहरू सोधिरहेछन् त्यसै प्याटर्नमा केयुले नै सोध्दै गरिरहेको छ। सो मैले आइओएम र केयुको लागि यो इमेजलाई मात्र कन्सिडर गर्नेछु। अब म यहाँ एउटा अझै डिस्क्लेमर के दिन चाहन्छु भने यो सबै डेटाजहरू एक्ज्याक्ट डेट होइनन्, नम्बर्सहरू तलमाथि हुन सक्छ, तर एज अ होल हामीले प्रिपरेसन गर्दा यसलाई नै कन्सिडर गर्दा बेस्ट बुझिन्छ। अब यसमा सपोज मैले एउटा च्याप्टर लिएँ प्लाज्मोडियम, then यो इमेजको अनुसार यो च्याप्टरबाट म्याक्सिमम क्वेसन्सहरू सोध्ने गरेको छ। अब लास्ट इयर केयु 2019 को पेपर हेर्ने हो भने लास्ट इयर नि यो च्याप्टरबाट क्वेसन्सहरू आएको छ। त्यसै गरी आइओएम 2018 मा सोधेको थियो। पास्ट इयर्सको कुरा गर्ने हो भने आइओएम 2010, 13, 14 मा सोधेको थियो। हुन त यो सबै डेटाज हामीले डिफ्रेन्ट बुक्सहरूबाट लिएर बताइरहेका छौँ, but I believe this all datas to be true because IOM या केयु या कुनै युनिभर्सिटिजले आफ्नो एन्सर की पब्लिस गर्ने गर्दैन आफ्टर their exam. So यदि हामीलाई स्मार्ट स्टडी गर्नु छ भने we have to consider this all datas जुन हाम्रो इन्स्टिट्युटहरूले दिएको छ, हाम्रो बुक्सहरूले दिएको छ। एनिवेज, त्यसै गरी यसको सबभन्दा लेस्ट सोधेको इकाइनोडर्मेटाबाट हो। Then यसको त मलाई क्वेसन नै भेटेन पास्ट क्वेसन्सको बुकहरूमा, अल्दो यो इमेजमा लेखेको छ 2 टाइम्स, then हुनसक्छ अरू बुक्सले यसलाई त्यति इम्पोर्टेन्स दिएन होला र किन दिएन त्यो हामीले बुझ्न सक्छौँ। सो यसै गरी हामीले बुझ्नुपर्छ कि कुन च्याप्टर कतिको इम्पोर्टेन्ट छ र त्यो इम्पोर्टेन्सको प्रायोरिटी अर्डर अनुसार मलाई कुन च्याप्टरहरू पहिला पढेर कम्प्लिट गर्नु छ, अर्थात् कुन च्याप्टर्सको मलाई थ्योरी प्लस पास्ट क्वेसन्स गर्नु छ र कुन च्याप्टर्सको मात्र पास्ट क्वेसन्स गर्नु छ भनेर क्लियर हुनुपर्छ। अब मैले यो भाइब्रेन्टको एनालाइसिसलाई तल डिस्क्रिप्सन बक्समा हालिदिन्छु। हुन त हामीले यो भाइब्रेन्टकै अफिसियल फेसबुक पेजबाट लिएका थियौँ लास्ट इयरको इक्जामको टाइममा, तर अहिले उनीहरूले हटाएका छन् जस्तो छ। सो मैले डाउनलोड गरेर सेभ गरेको फाइल गुगल ड्राइभमा हालेर हजुरहरूलाई लिङ्क दिइदिन्छु, बट कुनै कपिराइट नपरोस्, सो यसको लागि सबै क्रेडिट हामीले भाइब्रेन्ट प्रिपरेसन इन्स्टिट्युटलाई दिन्छौँ। एनिवेज, अब म कुरा गर्छु निटको। Then सर्वप्रथम फिजिक्सबाट स्टार्ट गरौँ। अब यसलाई हामीले हाम्रो भाइब्रेन्टको आइओएमको पास्ट 5 इयर्सको एनालाइसिस पेपरसँग कम्पेयर गर्छौँ। यो निट 2019 फिजिक्स पेपरको च्याप्टर वाइज एनालाइसिस हो। अब यसलाई हेर्ने हो भने निट 2019मा म्याक्सिमम क्वेसन्सहरू फर्स्ट जियोमेट्रिकल अप्टिक्स र सर्कुलर मोसनबाट सोधेको छ। अब हाम्रो भाइब्रेन्टको पेपरमा यो दुईटा च्याप्टर्स सेकेन्ड ऱ्याङ्क र फिफ्थ ऱ्याङ्कमा छ। यहाँ geometrical optics means ray optics हो, that is refraction through lens। त्यसै गरी निटको अर्को म्याक्सिमम क्वेसन सोधेको च्याप्टर हुन् मोडर्न फिजिक्स, म्याग्नेटिजम, इलेक्ट्रोस्ट्याटिक्स र करेन्ट इलेक्ट्रिसिटी। अब हेरौँ यो हाम्रो कुन ऱ्याङ्कमा पर्छ। मोडर्न फिजिक्सको सबै होइन, तर फोटो इलेक्ट्रिक इफेक्ट फोर्थ ऱ्याङ्कमा छ। अघि मैले भने जस्तो कि कुनै कुनै च्याप्टर्सहरूको एउटा पार्टलाई म्याक्सिमम सोध्छ र त्यही च्याप्टरको अर्को पार्टलाई रेयरली सोध्छ। एज यहाँ हेर्न सक्छौँ, हाम्रो X-ray, cathode ray, positive ray यो सबै पनि मोडर्न फिजिक्सभित्र आउँछन्, बट यहाँबाट मिनिमम क्वेसन्सहरू सोधेका छन्। अब धेरैजनाले सोचिरहेका होलान् कि मैले किन यसलाई कम्पेयर गर्दैछु। Then अहिले एकछिन रुकौँ र अझै स्लाइड्सहरू हेरेपछि म तपाईँहरूलाई बताउँछु। अब म यहाँ सबै च्याप्टर्सको कम्पेरिजन गर्दिनँ, एल्स भिडियो धेरै नै लङ हुन जान्छ। सो म सबै स्लाइड्सहरू हजुरलाई डिस्क्रिप्सन बक्समा हालिदिन्छु। अब निटको फिजिक्सको 2018को पेपरसँग कम्पेयर गर्ने हो भने then यहाँ पनि म्याक्सिमम क्वेसन्सहरू करेन्ट इलेक्ट्रिसिटी र थर्मोडाइनामिक्सबाट सोधेका छन्, जुन हाम्रो भाइब्रेन्टको पेपरमा सिक्स्थ र सेभेन्थ ऱ्याङ्कमा छ। त्यसै गरी यो जुन रिजिड बडी डाइनामिक्स दिएको छ, त्यो हाम्रो सिलेबसमा छैन, सो हामीले यसलाई अहिलेको लागि स्किप गर्छौँ। त्यसै गरी मोडर्न फिजिक्स र जियोमेट्रिकल अप्टिक्स फेरि आएका छन् र सेमी कन्डक्टर पनि आएको छ, जुन हाम्रो क्लास 12, सरी, जुन हाम्रो 12th ऱ्याङ्कमा छ, जसबाट चारवटा क्वेसन्सहरू सोधेका छन् आइओएममा लास्ट 5 इयर्समा। अब म यहाँ सबै सब्जेक्ट्सको सबै च्याप्टर्सहरू डिस्कस गर्दिनँ because I guess video धेरै नै लङ भइरहेको छ। तर तपाईँ यति बुझ्नुहोस् कि सबै सब्जेक्ट्सको सबै च्याप्टर्सको यसरी नै मिल्दोजुल्दो छ निटसँग हाम्रो आइओएमको। मैले सबै निट्सको अरू पास्ट इयर्सको एनालाइसिस पनि डिस्क्रिप्सन बक्समा हालिदिन्छु पिडिएफ फर्ममा। अब मेन टपिकमा आउँ। मैले यो कम्पेरिजन गरेर के भन्न खोज्दैछु भने के आइओएमले निटसँग प्याटर्न कपी गर्ने गर्छ? Then यस, मैले यही नै भन्न खोजेको हो। 100% कपी नगरे पनि म्याक्सिमम कपी गर्ने गर्छ। अब कुरा गरौँ फाइदाको। Then यो कम्पेरिजनबाट हामीले के सिक्यौँ? फर्स्ट, हामीलाई थाहा भयो कि कुन कुन च्याप्टर्सहरू इम्पोर्टेन्ट छन् र कुन कुन च्याप्टर्सहरू इम्पोर्टेन्ट छैनन्। सेकेन्ड, कुन कुन च्याप्टर्सको भित्रको कुन कुन पार्ट्स इम्पोर्टेन्ट छन् र कुन कुन पार्ट्स इम्पोर्टेन्ट छैनन्, अर्थात् कुन कुन पार्ट्सबाट म्याक्सिमम क्वेसन सोधिरहेको छ र कुनबाट सोधिरहेको छैन या रेयरली सोधिरहेको छ। थर्ड, कुन कुन च्याप्टर्सको हामीलाई थ्योरी र पास्ट क्वेसन्स दुवै गर्नुपर्छ र कुन कुन च्याप्टर्सको पास्ट क्वेसन्स मात्र गरेर पुग्छ। अब म यहाँ एउटा अझै कुरा के देखाउन चाहन्छु भने यो क्वेसन्सहरू हेर्नुहोस्। यो लास्ट इयर आइओएम र केयु मिलाएर केही क्वेसन्सहरू छन् जुन सोधेको थियो र अब यो क्वेसन्सहरू हेर्नुहोस्। यो क्वेसन्सहरू इन्डियाको डिफ्रेन्ट डिफ्रेन्ट इक्जाम्सहरूबाट लिएको हो र अर्को क्वेसन्सहरू नि कतै न कतै इन्डियन इक्जाम्सहरूबाट नै लिएकै हुनुपर्छ जस्तो मलाई लाग्छ। मसँग रिसोर्सेस नभएर मलाई सबै क्वेसन्सहरूको खोज गर्न सकिनँ, एज मैले इन्ट्रान्स प्रिपरेसन छोडिदिइसकेछु। तर म यहाँ एउटा आइडिया दिन चाहन्छु हजुरहरूलाई कि हाम्रो म्याक्सिमम् क्वेसन्स, पास्ट क्वेसन्सहरू घुमे फिरेर कतै न कतै इन्डियन इक्जाम्सहरूबाट नै आएका हुन्छन् र रेयरली हाम्रो म्यानेजमेन्टहरूले न्यू क्वेसन्सहरू बनाउने गर्छन्। र नाम निकालेका स्टुडेन्ट्सहरूसँग नै कुरा गर्दा उहाँहरूले नै सजेसन्समा यही नै कुरा भनेका थिए कि इन्डियाबाट नै क्वेसन्सहरूको कतै न कतै लिङ्क हुने गर्छ। सो हुन त अझै कुराहरू सेयर गर्न मन थियो, तर भिडियो एक्सट्रिमली लङ भएर म यो भिडियोलाई अब एन्डतिर लग्छु। सो यो सबै डिस्कसनको कन्क्लुजन निकाल्ने हो भने अघि बताएका थ्रीवटा क्वेसन्सहरू द्याट कुन कुन च्याप्टर्सहरू इम्पोर्टेन्ट छन् र कुन कुन छैनन्, कुन कुन च्याप्टर्सको कुन कुन पोइन्ट्स इम्पोर्टेन्ट छन् र कुन कुन पोइन्ट्स छैनन्, र कुन कुन च्याप्टर्सको हामीलाई थ्योरी र पास्ट क्वेसन्स दुवै गर्नुपर्छ र कुनको मात्र पास्ट क्वेसन गर्दाले पुग्छ। अब थ्योरीको लागि नेम र भाइब्रेन्सको बुक्सहरू सफिसियन्ट छन्, बट यदि कुनै स्टुडेन्टलाई अलि माथिको लेभल गर्नु छ भने, अर्थात् एक्स्ट्रा अर्डिनरी थ्योरीको तयारी गर्नु छ भने then मार्केटमा केही यस्ता बुक्सहरू छन् जुन त्यो लेभलको छ। म यहाँ डिस्क्लोज गर्दिनँ बुक्सको नाम, र किन गर्दिनँ त्यो मैले अगाडि नै बताइसकेको छु। र अर्को कुरो रह्यो पास्ट क्वेसन्सको प्रिपरेसनको, then यसमा एउटा स्टुडेन्टलाई मेक स्योर गर्नुपर्छ कि उसले MOE, KU, IOM, BPKHS, Indian Embassy, NEET र जिपमरको सक्दोसम्म पास्ट क्वेसन्सहरू प्रिपेयर गरोस्। प्रिपेयर गर्नु मिन्स प्र्याक्टिस गरोस्, एटलिस्ट सल्भ गरेका क्वेसन्सहरूको सर्फेस लेभलमा भए पनि नलेज होस्। सो एनिवेज I guess video धेरै नै लङ भएको छ। सो यदि तपाईँहरूलाई कुनै क्वेरिज छन् भने हजुरहरूले कमेन्ट सेक्सनमा लेख्दा हुन्छ।